गृहमन्त्रीलाई प्रहरीको ब्रिफिङ, रविकै कारण जीबी ल्याउन गाह्रो भयो। भाषा परीक्षा पास गरेकाहरूलाई छिटो कोरिया पठाइदिन माग। पार्टी निर्णय बहिष्कार गरिरहेका एकीकृत समाजवादी सांसदहरू। इको विरुद्ध 4 जनाको जाहेरी, मानव बेचबिखनमा पनि अनुसन्धान। पर्यटन मन्त्रीले भेटी भारतीय समकक्षी, हवाई रुटबारे छलफल। पूर्वाधारमा लगानी जुटाउन सहजीकरण गर्छौं अर्थमन्त्री। गणेश बस्नेत विरुद्ध उजुरी परेकाले सोधपुछ गर्न लागि साइबर ब्युरो। प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता। उपसभामुख हटाउने काङ्ग्रेस एमाले कदमको प्रतिकार गर्छौं रासोपा। रासोपाको राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि सहभागी हुने। एकैपटक 100 गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदस्थापन सूची सहित। संख्या नजुड्दा उपसभामुख हटाउने काङ्ग्रेस र एमालेको योजनामा झड्का। साथीहरू डराएर सरकारमा नगए कङ्ग्रेस सिद्धिन्छ भनेपछि ओलीसँग मिले सभापति देउवा। र अन्तिम समाचार छ, श्रीमतीसँग सम्बन्ध विच्छेद माग गर्दै सीके राउत गए अदालत।
आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
मलेसिया पुगेर फर्किएको प्रहरी टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणका आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारण ब्रिफिङ गरेको छ। मन्त्रालय उच्च स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुमार कुँवर सहित मलेसिया र गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यस क्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले बताएको छ। लामिछानेले उपप्रधानमन्त्री एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुद्दिन इस्माइलसँग टेलिफोन कुराकानी गरेका थिए। त्यस क्रममा उनले जीबी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीहरूले सार्वजनिक गरेका थिए। उहाँहरूबीच के के कुरा भएको थियो थाहा भएन, प्रहरीको भनाइ उद्धृत गर्दै मन्त्रालय स्रोतले भन्यो। तर लामिछाने माननीयज्यूले मन्त्री स्तरमा कुरा गरेपछि यो विषय प्रहरीको तहबाट बाहिर पुग्यो भन्ने सन्देश मलेसियाका अधिकारीहरूबाट पाएको नेपाल प्रहरीबाट ब्रिफिङ भएको छ। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो NCB का अधिकारीहरूसँग भेट गरेको थियो। त्यस क्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी भएको समेत बताएको छ। प्रहरी अधिकृतहरूले गरेको ब्रिफिङ अनुसार NCB मलेसियाका अधिकारीहरूले त्यस क्रममा राईको विषय आफूहरूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। मन्त्री स्तरमा कुरा भइसकेकाले हामीले केही गर्न सक्ने स्थिति छैन, NCB मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो, हामी त्यही तहबाट मात्र यो विषय टुङ्गो लगाउन सक्छ। नेपाल प्रहरीका उच्च एक अधिकृतले पनि कुरा गर्दै राईलाई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको समन्वयबाट मात्र टुङ्गो लाग्न सक्ने बताए। मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो मन्त्रीज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो भयो। उनले भने अहिले एकदमै बलियो कूटनीतिक र उच्च स्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा चितवन र काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीको ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस छ। रेड नोटिस जारी हुँदा इन्टरपोलका सदस्य रहेका 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्ति देखिए एनसीबीले नोटिस जारी गर्न सिफारिस गर्ने मुलुकलाई खबर गर्छ। इन्टरपोलको नोटिस कुनै देशका लागि बाध्यकारी भने हुँदैन। नेपालमा सर्वसाधारणले बचत गरेको रकम लिएर Rai Malaysia my second home सरकारी योजना अनुसार क्वालालम्पुरमा नेचर हर्ब इन्टरनेसनल नामक कम्पनी चलाइरहेका थिए। यो योजना अनुसार विदेशी लगानी लिएर जाँदा उनी त्यहाँ सुरक्षित र ढुक्क भएर बसिरहेका थिए। एक प्रहरी अधिकृत भन्छन्, राईले क्वालालम्पुरको देश पण्डनमा अपार्टमेन्ट नै खरिद गरेर बसेका थिए। कोरियामा पानी जहाज निर्माण क्षेत्र सिप बिल्डिङको लागि भाषा परीक्षा पास भएका नेपालीले आफूहरूलाई छिटो पठाइदिन माग गरेका छन्। EPS Korea शाखादेखि वैदेशिक रोजगार विभागसम्म पुगेर उनीहरूले 2 वर्षभित्र उत्तीर्ण सबैले जान पाउने गरी व्यवस्था गर्न माग गरिरहेका छन्। सन् 2023मा पानी जहाज निर्माण क्षेत्रमा जान करिब 4000 जना नेपालीले कोरियाली भाषा परीक्षा पास गरेका थिए। तीमध्ये 3927 जना रोजगारीका लागि योग्य ठहरिएका थिए। अहिलेसम्म 137 जना कोरिया गइसकेका छन्।
210 जनाले भिजा जारी भएको पुष्टि हुने प्रमाणपत्र CCBI पाएका छन् भने अरू 210 जनाको श्रम सम्झौता समेत आइसकेको छ। भाषा परीक्षा पास गर्ने विद्यार्थीहरूका अनुसार बाँकी 3717 जना पानी जहाज निर्माण क्षेत्रको रोस्टरमा छन्। परीक्षा उत्तीर्ण भएका विद्यार्थीहरूको नाम आफ्नो क्षेत्रको रोस्टरमा चढ्ने र त्यसैबाटै रोजगारदाताले छनौट गरेर लैजाने गरेका छन्। उत्पादनमूलक क्षेत्रबाट भाषा परीक्षा पास गरे पनि क्षेत्र परिवर्तन गरी पानी जहाज निर्माण क्षेत्रमा कोरिया जाने विद्यार्थीहरू 435 जना थिए। तीमध्ये 266 जना कोरिया गइसकेका छन् भने 267 जनाको CCBI आएको छ। 267 जनाको श्रम सम्झौता आइसकेको छ। क्षेत्र फेरेर पानी जहाज निर्माण क्षेत्रमा आएका 168 जना कोरिया जान बाँकी छ। नेकपा एकीकृत समाजवादीले आगामी 5 असोजमा राजधानी काठमाडौँमा सन्देश सभा गर्ने निर्णय गरेको छ। बुधबार बसेको स्थायी कमिटी बैठकले पार्टी पंक्तिमा एकताको सन्देश दिन सभा आयोजना गर्ने निर्णय गरेको हो। दशौं राष्ट्रिय महाधिवेशन पछाडि केही आशंकाहरू, केही असमझदारी देखिएका हुन सक्छन्। त्यसलाई चिरेर एकताबद्ध रहेको सन्देश दिन सभा गर्ने निर्णय गरिएको हो। उपाध्यक्ष जगन्नाथ खतिवड़ाले भने एकीकृत समाजवादीले गत 16 देखि 21 असारमा दशौं महाधिवेशन गरेको थियो। उक्त महाधिवेशनबाट नेतृत्व चयनका निम्ति अपनाइएको प्रक्रियाप्रति नेताहरूमा असन्तुष्टि देखिने मात्र नभएर पदाधिकारी चयन गर्दा प्यानल लगायत प्रतिस्पर्धाबाट भयो। निश्चित नेताहरूबीचको विमर्शमा अध्यक्ष, सम्मानित नेता र महासचिव निर्विरोध गरिएको थियो। तीन प्रमुख पद निर्विरोध गरिएपछि बाँकी संरचना टुङ्ग्याउने जिम्मा आफै लिएर महाधिवेशनमा भाग लिन आएका 1847 प्रतिनिधि घर पठाइएको थियो। त्यसपछि नेतृत्व निर्माण गर्न अपनाइएको प्रक्रियाप्रति पार्टीभित्र चर्को असन्तुष्टि छ। त्यही असन्तुष्टिका क्रममा एकीकृत समाजवादीका केही सांसदहरू पार्टीको सम्पर्क, सम्बन्ध र निर्णय प्रक्रियाबाटै टाढा पुगेका छन्। विशेष गरी नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी गठन भइरहँदा चर्चामा रहेका प्रेम आले, कृष्णकुमार श्रेष्ठ र धनबहादुर बुढा पार्टी नेतृत्वसँग टाढा हुन पुगेका छन्। यी सांसदहरूले नेतृत्व चयन प्रक्रियामै भाग लिएनन्। हास्य कलाकार सुलेमान शङ्कर इकुलाई पक्राउ गरेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अनुसन्धान गरिरहेको छ। उनको बैंक खातामा शङ्कास्पद कारोबार देखिएपछि नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइ FIEAUले उनको बैंक खातामा शङ्कास्पद कारोबार देखिएपछि नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले 2 साता अघि CIB जानकारी गराएको थियो। मंगलबार पक्राउ गरेर अनुसन्धान गर्दा इकुले गैर कलाकारहरूलाई कलाकारका रूपमा विदेश लैजाने गरेको खुलेको CIB अधिकारीहरू बताउँछन्। तीमध्ये कतिपयसँग पैसा लिएर पनि नपठाइएको पाइएको र त्यस्ता व्यक्तिहरूले जाहेरी दिएको CIB प्रवक्ता SP होविन्द्र बोगटीले जानकारी दिए। ललितपुरको धापाखेल घर भएका 40 वर्षीय इकुलाई प्रहरीले बुढा नीलकण्ठबाट पक्राउ गरेको थियो। विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा सर्वसाधारणलाई कलाकारका रूपमा क्यानाडा, अस्ट्रेलिया तथा युरोपका विभिन्न देशहरूमा लैजाने भन्दै रकम लिएको र कतिपयलाई नपठाइएको पाइएको CIB अधिकारीहरूको भनाइ छ। इकुलाई ठगीको कसुरमा अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको छ। CIB निर्देशक तथा AIG Deepak थापाका अनुसार अहिले पनि इकुको खातामा 60 लाख रुपैयाँ बढी रकम भेटिएको छ। इकुको खातामा 60 लाख रकम भेटिएको छ। करोडभन्दा बढी रकम निरन्तर ट्रान्ज्याक्सन भएको विवरण राष्ट्र बैंकले पठाएको छ। AIG थापाले भने यी रकम विदेश पठाउने भन्दै ठगी गरेको पाइएको छ। भारत भ्रमणमा रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले भारतका नागरिक उड्डयन मन्त्री राममोहन नाइडू किन्जारापुसँग भेटवार्ता गरेका छन्। सो क्रममा नेपाल र भारतबीच थप हवाई प्रवेश मार्ग तथा दुई देशका विभिन्न सहरबीच सिधा हवाई सम्पर्क स्थापना गर्ने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। भारतको नयाँ दिल्लीमा बुधबारदेखि सुरु अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको एसियन प्रशान्त क्षेत्रको मन्त्रीस्तरीय दोस्रो सम्मेलनको साइडलाइन भेटघाटमा बिहिबार दुई मन्त्रीबीच छलफल भएको थियो। भेटमा मन्त्री पाण्डेले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सहित 3 अन्तर्राष्ट्रिय विमानस्थललाई भारतका विभिन्न सहरसँग जोड्नुपर्नेमा जोड दिएका थिए। उनले भारतका विभिन्न सहरबाट नेपाली सहरमा थप सिधा उडान र अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक संयन्त्र परिचालन गर्न भारतीय पक्षसँग आग्रह गरेको मन्त्रालयले उल्लेख गरेको छ। पोखरा नेपालको पर्यटकीय राजधानीका रूपमा विकसित भइसकेको र विगतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथ भ्रमण गरेसँगै ठूलो संख्यामा भारतीय धार्मिक पर्यटक मुक्तिनाथ दर्शनमा जाने गरेको उनले बताए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका विभिन्न सहरबाट सिधा उडान गर्न भारतीय उड्डयन कम्पनीलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिएको मन्त्रालयले जनाएको छ।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पूर्वाधारमा लगानी जुटाउने सबै प्रकारको सहजीकरण गर्न सरकार तयार रहेको बताएका छन्। नेपाल इन्फ्रास्ट्रक्चर समिट 2024 का अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले समृद्ध नेपाल निर्माणको मूल आधार पर्याप्त गुणस्तरीय दिगो र उत्थानशील भौतिक पूर्वाधार विकास भएको बताएका छन्। पूर्वाधार विकासका हिसाबले नेपाल कमजोर अवस्थामा रहेको भन्दै उनले भूपरिवेष्टित, अवस्थित र जटिल भूबनौ पूर्वाधार विकासको चुनौती रहेको पनि बताएका छन्। पूर्वाधार विकासमा पर्याप्त लगानी जुटाउन तथा निजी क्षेत्रलाई आकर्षित गरी पुँजी परिचालन गर्न निजीगत तथा प्रक्रियागत सुधार आवश्यक रहेको उनको भनाइ छ। सरकारी क्षेत्रको साथसाथै नवीन उपकरणको उपयोग गर्दै आवश्यक लगानी जुटाउन सरकार सबै प्रकारको सहजीकरण गर्न तत्पर छ, उनले भनेका छन्। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत विरुद्ध साइबर अपराधको कसुरमा उजुरी परेको छ। बस्नेत विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीमा उजुरी परेको हो। साइबर अपराधबारे उजुरी परेपछि उनीमाथि अनुसन्धानको प्रक्रिया प्रहरीले अगाडि बढाएको छ। ब्युरोका प्रवक्ता दीपकराज अवस्थीले पनि बस्नेत विरुद्ध निवेदन परेका केही बुझ्न खोजिएको बताएका छन्। उहाँ विरुद्ध उजुरी परेकाले बुझ्न खोजेका हुँ, यसबारे उहाँलाई जानकारी समेत गराइएको छ। फोनमा सम्पर्क गर्दा उहाँले भोलि आउँछु भन्नुभएको छ, अवस्थीले बताएका छन्। अनुसन्धानकै क्रममा रहेकाले कसले के उजुरी हाल्यो भन्ने विषय सार्वजनिक गर्न नमिल्ने अवस्थीको भनाइ छ। उनले बस्नेतलाई पक्राउ गर्ने तयारी नभएको तर केही बुझ्न मात्रै खोजिएको दावी गरेका छन्। यस्तै गणेश बस्नेतलाई पक्राउ गर्न खोजिएको भन्दै नेपाल पत्रकार महासंघले विज्ञप्ति निकालेर विरोध जनाएको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै समाचारको विषयलाई लिएर प्रहरीको साइबर ब्युरोले पक्राउ प्रयास गरेको घटनाप्रति नेपाल पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। साथै काउन्सिलको क्षेत्राधिकारलाई हस्तक्षेप गर्दै प्रहरीले पत्रकार पक्राउको प्रयास गरिएको यो घटनाले प्रेस स्वतन्त्रमाथि गम्भीर आघात पुगेको महासंघको ठहर छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उप प्रधानमन्त्रीद्वय र मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको छ। यसैगरी प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सहसचिव बीच कार्य सम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौता गरिएको हो। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धि समेत समावेश छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणा मगर हटाउने सत्तारूढ दलहरूको तयारीको प्रतिकार गर्ने चेतावनी दिएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गरेर उपसभामुख हटाउने कार्यको प्रतिकार गर्ने बताएको हो। एमाले र काङ्ग्रेसले तयारी गर्दै हुनुहुन्छ रे, आन्तरिक छलफल गर्न हामी बाँकी छ। कार्यवाहक प्रवक्ता मनिष झाले एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि हामी प्रतिकार गर्नेछौँ। उपसभामुख राणा मगरले नेपाल स्थित अमेरिकी राजदूतावासलाई लेखेको पत्रको स्पष्टीकरण दिइसकेको भन्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले त्यस विषय उठाएर हटाउन खोज्नु बेठिक भएको बताएका छन्। यो कुरा किन अहिले बाहिर निकाल्न खोजियो भन्दाखेरि संवैधानिकमा बहुमत नपुग्ने भइसकेपछि उनले भने रासोपाबाट आएको व्यक्ति बाधक हुन्छ भन्ने देखिसकेपछि अहिले यो मुद्दालाई राष्ट्रिय बहसमा ल्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि सहभागी हुने भएका छन्। रासोपाले पहिलो राष्ट्रिय भेला 1 र 2 असोजमा काठमाडौँमा गर्न लागेको छ। राष्ट्रिय भेलाको तयारीबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले 1500 हाराहारीमा प्रतिनिधि उपस्थित हुने जानकारी गराएका छन्। बुर्लाकोटीले भने राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि आउने तयारी छ। प्रतिनिधिहरूको चाप छ। रासोपाले राष्ट्रिय भेलाको तयारीका लागि 15वटा उपसमिति गठन गरेको थियो। राजनीतिक प्रतिवेदन सभापति रवि लामिछानेले प्रस्तुत गर्ने भएका छन्। यो 2 वर्षको अवधिमा रासोपाले भोगेका कुरा र अब अघि कसरी जाने कुराहरूमा समेटेर राजनीति प्रतिवेदन आउँछ, बुर्लाकोटीले पत्रकार सम्मेलनमा भनेका छन्। सरकारले एकैपटक 100वटा गाउँपालिकाहरूमा रिक्त प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार एकैपटक 100 जना शाखा अधिकृतहरूको पदस्थापना गर्दै जिम्मेवारी तोकेको हो। 123 गाउँपालिकाहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चलिरहेकामा अब 23वटा मात्रै गाउँपालिकामा मात्रै पदपूर्ति हुन बाँकी छ। मन्त्रालय स्रोतका अनुसार पदस्थापन भएकाहरू सबै लोकसेवा आयोगबाट अधिकृतको परीक्षा पास गरेर हालै प्रशासनिक प्रशिक्षण पूरा गरिरहेका हुन्। 13 भदौमा एकै दिन 106 जना शाखा अधिकृतहरू स्टाफ कलेजबाट दीक्षित भएका थिए। त्यसमध्ये 3 जनाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदस्थापन भएको छ भने 3 जना महिला कर्मचारीहरूको स्वास्थ्य समस्याका कारण पदस्थापनको निर्णय भएको छैन। नेपाली कांग्रेस र एमाले सहितको सत्तारूढ दलको पक्षमा 2/3 सांसदको मत सुनिश्चित नहुँदा उपसभामुख इन्दिरा राणालाई हटाउने योजनामा झड्का लागेको छ। कांग्रेस र एमाले बुधबार नै उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता गर्ने तयारी गरेका थिए, तर आफ्नो पक्षमा 2/3 सांसदको मत सुनिश्चितता नभएपछि कांग्रेस एमालेको योजना तत्कालका लागि ब्रेक लागेको छ। गत सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा उपसभामुख राणा मगरले पदीय मर्यादा विपरीत नेपाल स्थित अमेरिकी दूतावासलाई अनधिकृत व्यक्तिहरूलाई अमेरिका लैजानका लागि अन्तर्वार्ताको मिति मिलाइदिन पत्र लेखेको भन्दै उनलाई हटाउने प्रस्ताव अघि बढाउने सहमति भएको थियो। त्यसका लागि मंगलबार र बुधबार बिहानसम्म गृहकार्य गरेर बुधबारै प्रस्ताव लैजाने तयारी गरेका एमाले र कंग्रेसले 2/3 संख्या अनिश्चित भएसँगै बुधबारको कार्यतालिका नै प्रभावित हुन पुगेको थियो। बुधबार बिहानै नेपाली कंग्रेसले पदाधिकारी र पूर्व पदाधिकारी बैठक बसेर उपसभामुखलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको थियो। त्यसअघि मंगलबार एमाले संसदबाटै उनको राजीनामा मागेको थियो। सोही अनुसार कांग्रेस र एमाले आफ्ना सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ नछाड्न निर्देशन दिइसकेका छन्। सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँग मिलेर सरकार बनेपछि कंग्रेस छाडेर अन्य दलमा जानेहरू पुनः कंग्रेसमै फर्कन थालेको दावी गरेका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा नेपाली कंग्रेसले नेतृत्व गरेका उत्कृष्ट गाउँ नगरपालिकालाई सम्मान कार्यक्रममा बोल्दै उनले सरकारबाट पार्टी बाहिर रहे सकिन्छ भन्ने गुनासो आएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर सरकार बनाएको हो। सहमति नेपाली कंग्रेसका साथीहरूको भावना अनुसार हो। धेरै साथीहरूले भन्नुभयो जहाँ जाँदा पनि सरकार फर्काउनुपर्छ, हाम्रो पार्टी सिद्धिन्छ भन्नुभयो। ओलीजीसँग कुरा गरे अनि सकारात्मक कुरा आयो उनले भने। उनले एमालेसँग भएको सहमति अनुसार 2 वर्ष पुगेपछि आफू प्रधानमन्त्री बन्ने लिखित सहमति भएको पनि बताए। एमाले र माओवादीको सरकार हुँदा हाम्रा पार्टीका सबै साथीहरू चिन्तित र डराएका थिए उनले भने। यसले देशभरका साथीहरूमा सुखद कुरा आएको छ, सबै साथीहरू खुसी छन्। सभापति देउवाले दुई पार्टीको बीचमा भएको सहमतिले अरू दल सकिने हो कि भन्ने डर नपाल्न अनुरोध गर्दै भने अरू पार्टीका साथीहरू पार्टी सिद्धिन्छ भन्ने होला, हाम्रो नीति अरूलाई सिद्ध्याउने होइन, ओलीजीको पनि त्यस्तै कुरा होइन होला। आफू उमेर लगायत अनेक कारणले रिटायरमेन्टको बेला पुगेको भन्दै उनले कंग्रेसलाई कता लाने अबको पुस्ताले चिन्ता गर्नुपर्ने उल्लेख गरे। भोलिको दिन चुनौतीपूर्ण र महत्त्वपूर्ण अवसर पनि छ, त्यसैले चुनौती र अवसर दुवैलाई मिलाएर अघि बढ्नुहोस् उनले भने। त्यसकारण भोलिका नेताहरूलाई च्यालेन्ज गर्छु, काम गर्नुहोस्, एकअर्कालाई गाली गरेर केही हुँदैन। र अन्तिम समाचार छ, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सिके राउत सम्बन्ध विच्छेद मुद्दा बोकेर अदालत पुगेका छन्। राउतले ललितपुर जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा फिराद पत्र दायर गरेका हुन्। गत भदौ 12 गते नै राउतले मुद्दा दर्ता गराएको अदालतका प्रवक्ता राम सजीवन महतोले जानकारी दिए। राउतले श्रीमती सोनी सिन्धु घरमा नबस्ने अनि माइत मात्र जाने गरेको फिराद पत्रमा उल्लेख छ। सिन्धु लामो समयदेखि भारतमा रहँदै आएको दावी पनि उनले उक्त मुद्दामा उल्लेख गरेका छन्। उक्त मुद्दामा अहिले जिल्ला अदालतले म्याद तामेलीको तयारी गरिरहेको छ। राउतले श्रीमतीले आफ्ना छोराछोरी र परिवारको दायित्व पूरा नगरेकाले मुलुकी संहिता अनुसार आफू अलग भएर बस्न चाहेको फिराद पत्रमा उल्लेख गरेका छन्। राउतकी श्रीमती सिन्धु भारतीय नागरिक हुन् भने उनीहरूका 2 छोरी र 1 छोरा छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।